दर्शकवृन्द नमस्कार, कार्यक्रम राजनीति चक्रमा स्वागत छ। म लोकेन्द्र बोहरा। आजको अङ्कमा विशेष गरी ओली गोप्य अडियोले फसेका छन्, प्रहरीले फाइल खोलेको छ, यो विषयमा विशेष चर्चा गर्नेछौँ। यो सँगै गगन थापाका पनि काण्ड खुलेका छन्, सार्वजनिक भएका छन्। 74 करोड काण्डदेखि लिएर ठुला ठुला काण्डहरूसम्म गगन थापाका पनि खुलेका छन्। यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। केपी शर्मा ओलीले 4 अर्ब भन्दा बढीको घोटाला गरेका छन्, भ्रष्टाचार गरेका छन्। व्हाइट बडी काण्डमा 4 अर्बभन्दा बढी भ्रष्टाचार गरेको आजको अङ्कमा हामी विशेष जानकारी प्रस्तुत गर्नेछौँ। आउनु जसबिन, यिनै विषयमा जानकारी प्रस्तुत छ। दर्शकबिन, पछिल्लो समय केपी शर्मा ओली, गगन थापा, प्रचण्ड र शेरबहादुर देउवाका काण्डै काण्ड बाहिरिएका छन्। यति धेरै काण्डहरू बाहिरिआएका छन् कि अहिले सरकारले कहिले चेकजाँच गर्छ, कहिले अनुसन्धान गर्छ तिर जनताहरूले प्रश्न उठाइरहेका छन्। विपक्षी दलका राप्रपाका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले पनि भनेका छन् कि 65वटा मुद्दा देखाउँदै, 65वटा मुद्दाहरू सामाजिक सञ्जालमा लेख्दै यी मुद्दामा अनुसन्धान कहिले हुन्छ, मुद्दाका अपराधीहरूलाई कहिले पक्राउन्छ भन्न समेत अहिले भ्याइसकेका छन्। दशबिन केपी शर्मा ओलीका गोप्य अडियोले अहिले आफै फसेका छन्। प्रहरीहरूले धमाधम फाइलहरू खोल्दैछ, धमाधम फाइल खोल्ने प्रक्रियामा छ। दानबहादुर कार्कीको नेतृत्वमा अहिले प्रहरीहरू चलिरहेका छन्, तर दानबहादुर कार्की आएदेखि नै धमाधम फाइलहरू खोलिरहेका छन्। नक्कली भुटानी शरणार्थीको काण्ड पनि दानबहादुर कार्कीले नै खोलेका थिए, तर अब फेरि नक्कली भुटानी शरणार्थीको काण्डदेखि लिएर व्हाइट बडी, ललिता निवास हुँदै एनसेल प्रकरण सबै काण्डहरू अब खोल्ने भएका छन्। दशबिन केपी शर्मा ओलीको व्हाइट बडी जहाज काण्डमा पनि 2075 साल पुस 11 गते देउवाले संसद बैठकको रोस्टमबाटै व्हाइट बडीको ठुलो लफडा भएको छ भनेर भनेका थिए। देउवाले संसद बैठकमा नै देउवाले भनेका थिए कि व्हाइट बडीमा सबैभन्दा ठुलो लफडा भएको छ। 2075 साल पुस 11 गते शेरबहादुर देउवाले नै भनेका थिए, संसद बैठकमा नै भनेका थिए। त्यो अडियो अझै पनि स्पष्ट तरिकाले सुरक्षित होला। करिब व्हाइट बडीमा 4 अर्ब 35 करोड 96 लाखको घोटाला भएको छ, 56 लाखको घोटाला भएको छ। यो सामान्य कुरा होइन दर्शकवृन्द। 4 अर्ब 35 करोड 56 लाख रुपियाँको घोटाला भएको छ। केपी शर्मा ओलीले यति धेरै घोटाला गरेका छन्। केपी शर्मा ओलीले व्हाइट बडी काण्डमा ओली प्रधानमन्त्री भएकै बेला 4 अर्ब 35 करोड 56 लाख रुपियाँ घोटाला गरेका छन्। यो चान्चुने कुरा होइन। बालेन सरकारले यो कुरामा ध्यान दिनुपर्ने कुरा देखिन्छ। व्हाइट बडीको फेरि पनि प्रहरी प्रशासन होस् या सरकार पक्ष होस्, गृह मन्त्रालयले छिटोभन्दा छिटो चाहिँ यो कुरा उठान गर्नु पर्यो, यो कुरालाई अनुसन्धान गर्नु पर्यो। यस्ता मुद्दाहरूलाई फेरि पनि समिति बनाएर छानबिन गर्नुपर्छ। बालेन सरकारले गरोस् भन्ने हामी चाहिरहेका छौँ, नेपाली जनताले चाहिरहेका छन्। यसको सत्यतथ्य कुरा आउनुपर्ने समेत देउवाले भनेका थिए। जब सांसदमा देउवा बोलेका थिए यसको सत्यतथ्य कुरा आउनुपर्छ, तर देउवामाथि पनि छानबिन गर्न भनेपछि देउवाले ओलीसँग मिलेमहत्व गरेर 2077 साल पुस 5 गते ओलीलाई सांसदमा ग्रिन सिग्नल पनि दिएका थिए। यो खेल ओली देउवाले राम्रोसँग खेले, मजा तरिकाले खेले। ओलीले सांसदमा बोल्दै गर्दा व्हाइट बोर्डको विषयमा धेरै ठुलो घोटाला भएको छ, छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्छ भन्दै देउवाले नै ओली विरुद्ध सांसदमा बोलेका थिए। तर पछि जाँदै गर्दा सरकारमा त केपी शर्मा ओली, प्रधानमन्त्री त केपी शर्मा ओली, केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला अब राज शक्ति सबै, सत्ता कुर्ची पावर सबै केपी ओली शर्मासँग। अब केपी शर्मा ओलीले पनि भने कि अब देउवामाथि पनि छानबिन गर्नुपर्छ, देउवाको श्रीमतीमाथि पनि छानबिन गर्नुपर्छ, देउवा र देउवाको दुवै दम्पतिले छानबिन गर्नुपर्छ, यी विरुद्ध छानबिन गर्नको लागि एउटा समिति बनाउनुपर्छ भन्दै ओलीले भनिसकेपछि पछि देउवाको मन पग्लिसकेपछि देउवा र ओली भेट गर्न पुग्छन्। भेट गरिसकेपछि हामीले पनि तपाईँको व्हाइट बोर्डलाई मुखबाट चिप्लिहाल्यो, अब म भन्दैन, मिलौँ, ममाथि पनि तपाईँ छानबिन नगर्नुहोस्, ममाथि पनि अनुसन्धान नगर्नुहोस्, समिति केही नबनाउनुहोस्, म पनि तपाईँलाई ग्रिन सिग्नल दिउँला, व्हाइट बोर्डको बिचमा केही पनि नबोल्न दिउँला आफ्नो पार्टीलाई भनेर ओलीलाई भनेर 2077 साल पुस 5 गते ओलीसँग मिलोमतो गरेर चाहिँ ओलीलाई संसदमा ग्रिन सिग्नल चाहिँ देउवाले दिएका थिए। देउवाको संलग्नता 51 जना संवैधानिक निकाय नियुक्ति भएका थिए। देउवा कुन कारणले डरेका थिए भने 51 जना संवैधानिक रूपमा संवैधानिक निकायहरूमा नियुक्ति भएका थिए, त्यही डर चाहिँ उनीमाथि थियो। पूर्व न्यायाधीश गोविन्द पराजुली नेतृत्वको छानबिन आयोगले बनाएर दोषीलाई चोख्याउने रणनीति पनि गरेका थिए। पूर्व न्यायाधीश गोविन्द पराजुलीले को नेतृत्वमा रहेको छानबिन समितिले एउटा दोषीलाई, केपी शर्मा ओली दोषीलाई, केपी शर्माले व्हाइट बोर्डमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ घोटाला गरेका छन्, तर यसको व्हाइट बोर्डको छानबिन समिति पनि बन्छ, आफ्नै सरकार आफ्नै मान्छे, तर आफ्नै मान्छे पूर्व न्यायाधीश गोविन्द पराजुलीको नेतृत्वमा छानबिन आयोग त बन्यो, समिति त बन्यो, समिति त गठन भयो, तर दोषीलाई चोख्याउने काम भयो। चोख्याउनु पर्छ, अपराध केही गरेको छैन भन्दै चोख्याउने काम भइसकेपछि यति बेला चुपचाप रहे। त्यसै गरी दर्शकवृन्द, अहिले चाहिँ प्रचण्डको पनि संलग्नता नरहेको होइन। प्रचण्डले पनि सेरा दरबार भ्रष्टाचार काण्ड नुवाकोटमा पनि प्रचण्ड 20 अर्बको भ्रष्टाचार गरेको भन्दै डाक्टर बाबुराम भट्टराईले पार्टी छोडेको आरोप पनि लगाएका छन्। डाक्टर बाबुराम भट्टराईले आफैले भनेका छन् कि सेरा दरबारमा प्रचण्डले चाहिँ 20 अर्बको भ्रष्टाचार गरेका हुन्, तर अहिलेको सरकारले नेपालको करिब 82-83 अहिलेको बजेट नै हेरौँ न, अहिलेको बजेट नै नेपाल सरकारले 17 अर्बभन्दा बढी लिइरहेको छ। 20 अर्बको त यता प्रचण्डले घोटालै गरेका छन्। यदि भ्रष्टाचार गर्ने होइन भने हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो होला? हेर्नुहोस् त, नेताहरूले यति अर्बौं रुपियाँ भ्रष्टाचार गर्ने रहेछन्, बजेट त केवल 17 अर्ब, 11 अर्ब, 9 अर्ब, 10 अर्ब, 20 अर्ब मात्र। तर एउटा कम्पनी, स्यामसुङ कम्पनी, मोबाइल जस्तो बनाउने कम्पनीले 31-32 करोड त अनुसन्धानमै लाग्छ भनेर केही दिनअघि महावीर पुनले नै भनेका थिए। कुगल्यान, यो पुस्तामा कुगल्यान काण्डमा प्रचण्ड पनि जोडिएका छन्। नेपालमा भएका टेलिकमको भ्रष्टाचारमा पनि प्रचण्ड मुछिएका छन्। नेपाल टेलिकमको जति पनि भ्रष्टाचार भएका छन् यी काण्डमा प्रचण्ड पनि मुछिएका छन् भनेर स्पष्ट तरिकाले भनिदिएका छन्। 20 अर्बको सेरा दरबारमा प्रचण्डले 20 अर्बको घोटाला गरेका छन्, ठगी गरेका छन्, भ्रष्टाचार गरेका छन्, भनौँ भ्रष्टाचारी नै हुन्। 14 अर्ब गर्ने, 20 अर्ब गर्ने सानोतिनो कुरा होइन। बाबुराम भट्टराईले प्रचण्डले 20 अर्ब सेरा दरबार मा भ्रष्टाचार काण्ड गरेको नुवाकोटमा भन्दै उनले पार्टी छोडेका समेत पनि थिए। यो सत्य नै हो दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, गगन थापाले पछिल्लो समय विभिन्न काण्डहरू आइरहेका छन्। गगन थापाका त्रिचन्द्र कलेजको लाखौं बेरुजुदेखि लिएर अझैसम्म पनि बेरुजु छ, अझैसम्म पनि लिस्ट हेऱ्यो भने बेरुजु छ त्रिचन्द्र कलेजमा। पनिकाको वेबसाइट काण्ड, वेबसाइट बनाइदिन्छु भन्दै गगन थापाले नबनाइदिएको र 5 लाख रुपियाँ चुरुम्मै खाएको भन्ने पनि अहिलेसम्म रेकर्ड अहिलेसम्म गगन थापामाथि आरोप लाग्दै आइरहेको छ। गुण्डनायक कुमार घैटेलाई काण्ड भन्ने पनि हामीले केही दिन अघि सार्वजनिक गरेका थियौँ समाचार। यो समाचार पनि हाम्रो हेरिदिनु होला, यो समाचार पनि हामीले हालेका छौँ। र बलात्कारको आरोप लागेका व्यक्तिलाई बचाएको आरोप समेत गगन थापालाई लागेको छ। बाख्रा काण्ड त, मासु पसल काण्ड त गगन थापाको ट्याग नै भइसक्यो। बाख्रा भन्ने बित्तिकै अब गगन थापाले याद आउँछ। कसैले बाख्राले म्या गरे पनि भने पनि गगन थापा नै हो जस्तो लाग्छ। अहिले गगन थापाले आफैले भनिरहेका थिए कि बाख्राले अहिले म्या गरे पनि म आफैले गिज्याए जस्तो लाग्छ भन्दै गगन थापाले आफैले भनेका थिए। गगन थापाले चुनाव जित्नको लागि बाख्रा.com पनि उनले वेबसाइट नै खोलेका थिए। हेर्नुहोस् त, यस्तो पपुलारिटी पनि भइसक्यो। बीबीको भिसामा 14 करोड काण्ड पनि गगन थापाको छँदैछ। केही समय अगाडि हामीले समाचार पनि हालेका थियौँ। गगन थापाले सबैभन्दा ठुलो घोटाला, ठुलो भ्रष्टाचार, ठगी यो बीबीको भिसीमा चाहिँ 14 करोड काण्ड गरेका छन्। जब गगन थापा स्वास्थ्य मन्त्री भएका थिए तब गगन थापाले आफू मन्त्री भएका बेला 14 करोड लिएर राजकुमार रौनियालाई कुलपति बनाएको आरोप पनि छ। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको पनि आरोप छ। अहिले चाहिँ गगन थापा पक्राउ भएनन्, अनुसन्धान भएन, किनभने उनका सभापति देउवा भने त्यति बेला ठुला नेता थिए। सबैभन्दा पहिलो दल थियो नेपाली कांग्रेस। कहाँबाट अनुसन्धान हुन्थ्यो, कसले गर्न सक्थ्यो अनुसन्धान? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति रौनियालाई, कुलपतिमा राजकुमार रौनियालाई चाहिँ कुलपति बनाएको र रौनियाले चाहिँ 14 करोड रुपियाँ दिएर गगन थापालाई अहिले चाहिँ गगन थापाले चाहिँ त्यसपछि नियुक्ति गरेको भन्ने कुरा पनि चर्चाको विषय बन्यो। तर गगन थापाले न कुनै अनुसन्धान गरियो न त कुनै केही पनि गरेन। आखिर कहाँ गयो त्यो अनुसन्धान? अनुसन्धान भन्ने कुरा कहाँ हरायो त भन्ने कुरा यति बेला जनताहरूले चाहिरहेका छन्, जनताहरूले मागिरहेका छन्। छिटोभन्दा छिटो यस्ता मैले जो जो भने गगन र ओलीका प्रचण्डका जो जो काण्डहरू भने, देउवाका जो जो काण्डहरू भने, यी काण्डहरूमा बालेन सरकारले एक एक गरी सत्य तथ्य छानबिन गर्नको लागि एउटा समिति तयार पार्नै पर्छ। यी जति पनि पूर्व प्रधानमन्त्री छन्, पूर्व मन्त्रीहरू छन्, जति पनि छन्, यी सबैले एउटा समिति गठन गरेर यिनीहरूको सम्पत्ति जाँच मात्र गर्ने होइन, यिनीहरूका काण्डहरू पनि यिनीमाथि लागेका सबैभन्दा ठुला ठुला काण्डहरूलाई, यी माथि लागेका काण्डहरूलाई चेक जाँच गर्नुपर्छ, छानबिन गर्नुपर्छ। यिनीमाथि आएर लागेका आरोपहरूलाई एक एक गरी गर्नै पर्छ बालेन सरकारले। यो सँगै दर्शकवृन्द हामी अरू प्रसङ्गमा लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीले नागरिक अधिकार र आत्मसम्मानको विषयमा कुनै पनि कम्प्रोमाइज नगर्ने भन्दै बोलेका छन्। यो सँगै बुटवलमा सुकुम्बासीहरूले प्रदर्शन गरिरहेका छन्। भूमिहीन सुकुम्बासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शन सहित विरोध कार्यक्रम पनि भइरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले अल्पकालीन राजनीतिक भन्दा दीर्घकालीन राजनीति योजना स्थानीय सरकार केन्द्रित हुनुपर्ने बताएका छन्। जिल्ला अदालतले मुद्दा संशोधन अनुमति दियो भने रवि लामिछाने लगायतमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता भएर सहकारी ठगीको मुद्दा मात्र बाँकी रहने भएको छ। रविको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता हुने बेला सङ्केत पनि देखिएको छ। रविमाथि जुन पनि मुद्दा लागेका छन्, रविमाथि दुईवटा तीनवटा किसिमका मुद्दा लागेका छन्। रविमाथि दुईटा किसिमका मुद्दा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणका मुद्दा भए र एउटा किसिमको मुद्दा सहकारी ठगीको भयो। यो सहकारी ठगीको मात्र मुद्दा राखेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने अदालतको सङ्केत देखिएको छ। सहकारी ठगीको मुद्दा जब सहकारी पीडितहरूलाई उनको बचत फिर्ता हुन्छ तब मिले महत्त्वमा यदि सहकारी ठगी र रवि लामिछानेको मिले महत्त्व भयो भने, मिलापत्र भयो भने सहकारी ठगीको मुद्दा पनि रविमाथि स्वतः बदर हुन्छ, लाग्दैन भन्ने कानुनमा प्रावधान लेखिएको छ। सरकारवालाहरूले सामाजिक विषयमा प्राथमिकता दिन नसकेको आरोप सरकारले लागिरहेको छ। सरकारले बारम्बार सामाजिक विषयहरूमा प्राथमिकता नदिएको भन्ने आरोप अझै पनि बालेन सरकारलाई लागिरहेको छ। बजेट खर्चमा लुम्बिनी प्रदेश सरकार कमजोर भएको देखिएको छ। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी छ। बाँकी रहँदा पनि लुम्बिनीको बजेट भने सुस्त गतिमा अगाडि बढिरहेको छ। संस्कृति मन्त्रालयको स्पष्टीकरण रिक्त पदपूर्तिका लागि रोस्टमबाट अनिवार्य आधार होइन भन्दै संस्कृति मन्त्रालयको स्पष्टीकरण दिएका छन्। यसैसँगै दर्शकवृन्द राप्रपाका पूर्व अध्यक्ष कमल थापाले कार्यक्रममा नाराबाजी भएपछि आक्रोशित हुँदै एक युवकको घाँटी समातेका छन्। कमल थापा आक्रोश भएर कार्यक्रममा उपस्थित भएका थिए, तर अतिथि भएर कार्यक्रममा उपस्थित भएका थिए, तर उनी विरुद्ध नाराबाजी भएपछि उनले यस्तो गरेका हुन् भनेर यति बेला चर्चाको विषय बनिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष समेत रहेका कमल थापाले एउटा आफू विरुद्ध चाहिँ नाराबाजी भइसकेपछि चाहिँ उनले चाहिँ उनको घाँटी समातेको भन्ने अहिले खुल्नमा आएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक शीर्ष र सशस्त्र प्रहरी सहायक हवलदार अनिता कार्कीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन् र नेपाली कांग्रेसका नेता अर्जुन नरकेसीले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सुधार सुझाव र आयोग गठन हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले बजेट बुझेर नै संसदको अपहेलना जानेर बुझेर नै संसदको अवहेलना गरेको आरोप पनि कांग्रेसका महामन्त्री प्रदीप पौडेलले लगाइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका र संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकारको नियत प्रति स्पष्ट देखिन र प्रतिवाद गर्दै भन्दै सरकारको विरोध गरेका छन्। सरकारले विदेशीको गतिविधि अनुगमन गर्ने प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अनुगमन तथा सुपर्यवेक्षक समिति रहने व्यवस्था समेत गरेको छ। आज देशभरिका सुकुम्बासीहरूले केही ठाउँहरूमा विरोध गरिरहेका छन् बालेन सरकारको, र सरकारले भनिरहेको छ कि स्थानीय चुनाव भन्दा अगाडि नै हामी ऐलानी जग्गा र सुकुम्बासीहरूलाई हामी लाल पूर्जा दिन्छौँ, सुकुम्बासीको लागि त हामी छुट्टै परिचय पत्र पनि बनाउँछौँ, जसरी नागरिकता बन्छ त्यसरी नै सुकुम्बासीको लागि चाहिँ सुकुम्बासी परिचय पत्र भनेर अलग्गै बनाउँछौँ भन्दै बालेन सरकारले भनिसकेको छ। पछिल्लो समय अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि राम्रो एकदमै मजबुत किसिमको बजेट ल्याउँदैछन्। सुदूरपश्चिमदेखि एक नम्बर प्रदेशदेखि पूर्वदेखि पश्चिम, मेचीदेखि महाकालीसम्म सबै एक रूपता तरिकाले, समान रूपता तरिकाले बजेट दिने, जुन क्षेत्रमा जसको जसको आवश्यकता छ, जुन जुन किसिमको आवश्यकता छ त्यही किसिममा बजेट लगाउनको लागि उनले चाहिँ मेहनत गरेर एकदमै कार्यरेखा बनाएर अगाडि बढिरहेको भन्ने कुरा अहिले बाहिर आएको छ। पछिल्लो समय नेपाल सरकार, बालेन सरकारले पछिल्लो समय एकपछि अर्को राम्रो काम गर्दै गइरहेका छन्। उनले भनिरहेका छन् कि देशभरिका जति पनि विद्यालय छन्, जति पनि सरकारी विद्यालय छन्, जति पनि प्राइभेट विद्यालय छन्, प्राइभेट विद्यालय पनि सरकारी विद्यालय सरहकै प्राथमिकता ल्याउन, शुल्क ल्याउन अनुरोध गरेका छन्। एकचोटि भर्ना भइसकेपछि दोस्रोचोटि भर्ना शुल्क नमाग्न पनि आग्रह गरेका छन्। सरकारी विद्यालय समेत पनि अहिले काहीँ कतै भर्ना शुल्क दोस्रोचोटि पनि ल्याएको भन्ने बुझिएको छ। सरकारी शुल्क सरकारी स्कुलमा पनि दोस्रो पटक तेस्रो पटक चाहिँ एक कक्षामा जसरी भर्ना भयो भने दोस्रो कक्षामा पनि, तेस्रो तिनमा पनि, चारमा पनि भर्ना शुल्क मागिरहेको भन्ने दृश्य देखिरहेका छन्। मिडियाहरूमा छ्यापछ्याप्ती आइरहेका छन्। यो कार्य बन्द गर्नको लागि नेपाल सरकार यानि कि बालेन सरकारले भनिरहेको छ। त्यसै गरी मैले भनि नै हालेँ, ओली र गगन थापा, देउवा, प्रचण्ड बीच जुन पनि किसिमका मुद्दाहरू छन् त्यो मुद्दाहरूमा प्रहरीले पनि अब यसको फाइल खोल्नु पर्नेछ। तानबहादुर कार्कीले यसको फाइल खोल्नु पर्ने देखिन्छ। यसको फाइल खोलेर मजबुत तरिकाले समिति गठन गरेर होस् या राम्रो फोर्स लगाएर होस् या प्रहरीकै राम्रो टिमले चाहिँ यसको जाँचबुझ गर्न जरुरी देखिन्छ। बालेन सरकारले पूर्व गृहमन्त्री, पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूको त सम्पत्ति शुद्धिकरण त गर्यो, तर यसको यी पूर्व मन्त्रीहरूबीच, पूर्व प्रधानमन्त्रीहरूबीच लागेका आरोपहरू, काण्डहरू कसरी छानबिन गर्ने, कुन तरिकाले छानबिन गर्ने, कुन आरोपहरू यस नक्कली हुन् कि सक्कली हुन्, आरोपहरू सत्य हुन् कि असत्य हुन् भनेर एक एक गरी जाँच्नुपर्छ, जाँच्नै पर्छ, जाँच्नै पर्ने हुन्छ। गगन थापाले विवि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजपति राजकुमार रौनियालाई नियुक्ति गर्दाखेरि 14 करोड रुपियाँ लिएको के हो त आखिर? यो विषयमा नि नेपाल सरकारले, बालेन सरकारले गृह मन्त्रालयबाट यो एक्सन ल्याउन, यो मुद्दालाई अगाडि बढाउन जरुरी देखिन्छ। पक्कै पनि जरुरी देखिन्छ। यी मुद्दाहरूलाई अगाडि बढाउनको लागि अब प्रहरीले पनि फाइल खोल्नुपर्छ। गगन थापा राजद्रोहदेखि विद्रोहसम्मका पात्र हुन्। उनी राजद्रोहदेखि विद्रोहसम्म गरेका पात्र हुन्। उनको विद्यार्थी कालदेखि नै उनी विद्रोहका एउटा पात्र हुन्। जब विद्यार्थी भएका थिए, जब गगन थापा विद्यार्थी नेता थिए, तब सरकारका एक एक मुद्दाहरूमा उनले हस्तक्षेप गरे। सरकारका विषयहरूमा, सरकारले गरिरहेका क्रियाकलापहरूमा एक एक गरी उनले विरोध गर्दै गए। उनका जति बेला सरकारले भ्रष्टाचारका उठाउँथे, जति बेला सरकारले जनताका विरुद्ध बोल्थे, भ्रष्टाचार गरेका हुन्थे, यस्ता यस्ता विषयलाई पनि गगन थापाले विद्यार्थी नेता हुँदाखेरि चाहिँ धेरै आन्दोलन गरे। सडक आन्दोलन चाहिँ गगन थापाले धेरै गरेको छ, विद्रोह पनि धेरै गरेका छन्। त्यही भएको हुनाले गगन थापाको पृष्ठभूमि नेता हेर्दाखेरि र विद्यार्थी नेतासम्म ठिक थिए, जब स्वास्थ्य मन्त्री भए तबदेखि नै गगन थापा बिग्रेका हुन्, सुध्रिएका छैनन्। लत बसिसक्यो, पैसाको मुख देखिसकेपछि गगन थापाको हात र मुख सबै फेरिएको छ, मन फेरिएको छ। त्यही भएको हुनाले गगन थापा जबसम्म गगन थापा विद्यार्थी नेता थिए तबसम्म ठिक थिए।
जब राजनीतिमा आएर स्वास्थ्य मन्त्री भए त्यसपछि गगन थापाले पैसाको मुख देखिसकेपछि गगन थापाको मन, मस्तिष्क र हात भनी फेरिएको छ, सबै फेरिएका छन्। गगन थापाको बानी व्यवहार सबै फेरिएको म घोषणा नै गर्न चाहन्छु। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला राजनीति चक्र।